म सानसानै हुँदाको दिनहरू सम्झन्छु। खाली, केही गर्नु नपर्ने सुनसान जुत्तो दिनहरू। काम थियो, काम थिएन, मन्द हावा चल्थ्यो, रुखहरू नाच्थे, म निहाल्दै बस्थेँ। धुलै धुलो उड्ने कच्ची बाटोमा कतै कतै पैतालाहरूको डाम देख्थे। बाटो नसिद्धिन्जेल उनीहरूलाई जाँदै गरेको हेर्थे। तिरमिराउने आकाश, बिग्रेको घडी, हवाईजहाजको हल्ला, मधुरो सुमधुर सङ्गीत।
गुडायो र भैँसीको गोठ।
मैले सुन्ने दिउँसोहरूको आवाज सुनेको छु, पानकिराहरूसित उडेको छु, हरियो मुलायम घाँसको काखमा निदाएको छु।
यहाँभित्र भैँसी छ, यहाँ माथि परिकार, यता दाउरा, उता मौरीको डुड। यहाँदेखि उता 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 जाने, यहाँदेखि अलैँची बारी,
कालो आकाशमा निभ्न नसकेको तारा अझै पनि चम्किरहेको छ।
ड्रेस गम्पुट पिट पिट गर्छ। यहाँ चाहिँ हाम्रो पहिला कति धेरै माछा थियो, अनि कुन चाहिँले बिख हालेर मारिदिएर फेरि मसिनो माछा हालेको छौँ, सानो सानो स्मल स्मल फिस। बाटो यस्तो छ गाइस, कसरी हिँड्ने होला, कहिले अलैँची टिपिसकेर काठमाडौँ जानु हो थाहा पनि छैन। म चाहिँ लड्छु कि डर लागिरहेको छ है। लड्यो कि क्या हो, मभन्दा पहिला झक लड्यो। भेरी डेन्जरस, भेरी डेन्जरस होइन, डेन्जरै हो है। यस्तै छ मेरो जिन्दगी, गाह्रो होला जस्तो छ। अलैँची बारी छिरिन्छ होइन, टक्कसितले अलैँची टिपिन्छ भनेको कता हो टिप्नु पर्ने थाहा पनि छैन हौ। कताबाट हो अलैँची टिप्ने?
हजुर,
कता हो काका?
यतैबाट
यतै टाप्ने हो?
हो, यहीँबाट।
ए यसको छेउबाट? उता जानु पर्दैन है।
पर्दैन यहीँबाट।
म चाहिँ के मुसा कुद्दैछु, मजाले हेर्छु काँचा कुद्दैछु। गएर खाना खानु ल काका। मैले त्यो उयसमा हरियो बाल्टीमा पनि छ्याङ्छ है, त्यहाँ पुगेन भने रातो जगमा पनि छ।
ए ल
यतै पो रहेछ त है। टक्क अब चाहिँ अलैँची टिपिन्छ होइन गाइज, टक्क। उफ, राम्रो जगमा टिप्ने हो होइन, टक्क यहीँबाट थालिन्छ। टिपेको अलैँची 5वटा बनाउनु पर्छ जस्तो छ। ल टक्क ग्लोभ्स लगाउने, टक्क होइन, टक्क अलैँची टिप्ने हो होइन। चाहिँ मेरो माइकहरू पनि छ है। यसरी आया यो चक्कु मैले साइली कान्छीको लिएर आएको, अर्को ल्याइदिनु ल काका मलाई।
के भन्नु?
यो कान्छीको लिएर आएको कि छुरी, अर्को ल्याइदिनु ल।
ल
यो त राम्रो छैन,
ल ल, कान्छीमा आएको छ।
आएको छैन, त्यसको छुरी थिएछ नि। ए यो त राम्रो छैन रहेछ। अहिले आफूलाई त्यहाँ लग्नु भन्नु ल,
यहाँ त उद्याउनु पर्ने छ हौ,
राम्रो छैन रहेछ।
यहाँ त उद्याउनु पर्ने छ हौ, डोकोमै रहेछ नि,
ए तपाईँको छ भने मलाई दिनु न।
उद्याउनु पर्ने।